सरकारले बनाउने ठाउँमा यहाँ पूर्वदेखि श्रमदाताहरू आएर गर्दैछन्।
हजुर गर्दैछ।
हामीलाई पनि खुसी पनि लागिरहेछ, लाज पनि लागिरहेछ। अब हाम्रो नेताहरूले गर्नु सकेन त हाम्रो आफ्नो पास त त्यति क्षमता त भएन।
भनेपछि हर्क साम्पाङ आएपछि दुम्लिङमा वात्तै त्यत्रो ठुलो परिवर्तन नभए पनि केही सानो परिवर्तन चाहिँ भयो भन्नेलाई।
नै उसै धेरै भयो सर, धेरै भयो परिवर्तन त उसरी त धेरै भयो नि। 10 सालमा नभएको काम भयो नि। एउटा भिडियो देखेको थिएँ, बेल्चा सेल्चा काँधोमा हालेको।
ए
अब सबले भन्थ्यो त्यो लेबरी काम गर्दैछ हाम्रो नेताज्यू, कसैले भन्थ्यो, कसैले त्यो खालि फ्याक गरेको भन्थ्यो।
के लाग्यो त तपाईँलाई त्यो फेक गरेको रहेछ कि हर्क साम्पाङले?
नै हकिकत रहेछ कि हामीले अब आँखाले देख्यौँ। अब फर्स्ट उद्घाटन हुँदाखेरि पनि यहाँ सबै गिट्टी फोडेर गयो, मान्यज्यू गयो गिट्टी फोडेर गएन।
भनेपछि उहाँले त्यो देखावटी नाटक गरेको होइन रहेछ।
होइन, हकिकत हो यो।
सम्पूर्ण दर्शकबिन यति बेला भर्खरै हामीले कुराकानी गऱ्यौँ। उहाँ चाहिँ नैना बुढाथोकीको चाहिँ बुवा हुनुहुन्छ है। उहाँ चाहिँ नैना बुढाथोकी निकै नै बाठी छिन्। हामीले लगाएका भिडियोहरू निकै नै भाइरल पनि भएको थियो साथीहरू। त्यो दृश्य पनि तपाईँहरूको माझमा हामीले देखाइसकेका छौँ। भनेदेखि यति बेला दर्शकबिन हामी देख्न सक्छौँ यो दक्षिणपट्टिको जगमा रहेको यो चौतारामा अत्यन्तै सुन्दर यो चाहिँ नि संरचना निर्माण गर्ने काम यति बेला भएको छ। दर्शकबिन, तपाईँको आज वेल्डिङ गर्ने काम छ कि छैन यहाँ?
आज यहाँ हाम्रो एकजना दाइले उहाँले हान्नुहुन्छ भन्ने मैले उहाँलाई जिम्मा दिएको छ आज।
जिम्मा दिनु। तपाईँको अनुहार त सबै गएछ नि त अस्ति वेल्डिङले
अनुहार सबै नै गयो, अनुहार चाहिँ गयो हलुका हो।
है? गयो गयो, योगदान दिनुभयो तपाईँले थप भौतिक उसमा संरचनामा पनि
यो दिएकै भन्नुपर्छ होला होइन।
दिएकै भन्नुपर्छ।
अब यस्तो दिनै पर्ने रहेछ जस्तो पनि लाग्यो होइन, पूर्वदेखि आइसकेपछि। त्यही भएको धेरै नदिए पनि थोरै अलिकति चाहिँ मैले पनि काहीँ दिएको महसुस चाहिँ गरेको छु।
Thank you so much, धेरै धेरै धन्यवाद। थियो दर्शकबिन, यति बेला हामी यहाँ देख्दैछौँ, यहाँ स्थानीय हुनुहुन्छ, यो घर यहीँ छ उहाँको चाहिँ। विशेष गरेर यति बेला उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। स्थानीय हुनुहुन्छ यहाँकै हाम्रो रोशन विष्ट जेनजी, कहिलेकाहीँ यहाँनिर आएर श्रम पनि गर्नुहुन्छ, उहाँको बुवा हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार सर।
हजुर, अब के छ, हाम्रो पूर्व जाने पनि बेला भयो, तपाईँहरूलाई छोड्दैछौँ, तपाईँहरू हाम्रो बिछोड हुँदैछ है, कस्तो लागेको छ
हजुर हजुर, ठिकै लागिरहेछ। अब पुल बनिसक्यो, पुल बनेपछि घर जान्छन् होला सब फर्केर।
है?
हामीलाई पनि दुःख लागिरहेछ, 3 महिना भयो अब बसेको।
दुःख लागेको छ। मलाई चाहिँ कस्तो लागेको छ भने दुई चिज छ।
हजुर
हामीले एक किसिमको खुसी पनि छौँ, एक किसिमको दुःखी पनि छौँ। पुल बनायौँ खुसी छौँ, तपाईँहरूलाई छोडेर जाँदैछौँ फेरि दुःखी हुँदैछौँ अब
हजुर हजुर, हामीलाई पनि दुःखी लागिरहेछ। अब जाने बेला, अब छुट्टिने बेला, छुट्टिएको टाइममा दुःख लाग्छ, सबैलाई लाग्छ दुःख त।
है। हजुर, अस्ति तपाईँले भन्नुभएको थियो नि, सर्वे नगर्ने मान्छे आएर पुल बनाएर गए, सर्वे गर्ने मान्छेले गरेनन्।
हजुर हजुर, गरेन। हजुर
यो साँच्चै नै जनताले मन पराए, साह्रै धेरै हेरे के तपाईँलाई पक्का त्यही हो।
हजुर हजुर, गरेन नि त, त्यही हो सर।
खास तपाईँले भनेको जस्तो हो,
यो यहाँनिरदेखि यहीँ भएको थियो, यो सर्भिस यहीँ गरेको थियो, यो यहाँदेखि यहाँ गरेको थियो, यो रुखनिरी गरेको थियो, यहाँ पेन्टे सेन्टे लगाएको थियो, गरेन।
यहीँ गरेको थियो। ए अनि यहाँ बनाएको भए त फेरि पहिरो लाने रहेछ नि त नि।
लाने रहेछ त, इन्जिनियर तगडा भएर गरे होला जस्तो।
इन्जिनियर तगडा भएर कस्तो खालको नापजाप भयो। अब जस्तो यहाँदेखि हो भने वारी त ठिक छ होइन, पारी त फेरि कच्चा थियो नि त।
हजुर हजुर, त्यो बेला त पहिरो गएको पनि थिएन, 10 साल अगाडि कुरा हो।
ए हजुर,
10 साल भयो। दुई यहाँ हाम्रो वडाले
भनेपछि 10 साल अगाडि यहाँ नापजाप भएको थियो।
भएको थियो सर, दुईचोटि भएको थियो।
ओहो, दुईचोटि भएको थियो।
हजुर, अब
10 साल अगाडि नापजाप गर्दाखेरि पनि अहिलेसम्म पनि बनेको थिएन।
थिएन। अहिले दुःखकै कुरा, पूर्वदेखि आएर बनाउँदैछन् मान्छेहरू।
त्यो त दुःखको कुरा हो नि त होइन।
त्यो यहाँको नेताहरूलाई पनि शरम लाग्नुपर्ने।
तर यहाँका नेताले त पुल त्यहीँ छ, नजिकै छ, हर्क साम्पाङले गएर बनाएछन् भनेर सम्म भने,
हजुर, अब यहाँदेखि तल जाने बेला त बालबच्चाहरूलाई त घुमेर जाने, स्कुल पनि ढिलो पुग्छन्। अब बाटो छैन आजकलको यो मौसम, यो पानीको बेला त बाटो पनि हुँदैन नि, बारीतिर भुरले छेकेको हुन्छ, स्याप किरा सबै सर्प हर्प हुन्छन्।
बाटो छैन हुँदै। हजुर,
अब यहाँ त हामीलाई हाम्रो बालबच्चाहरूलाई धेरै सजिलो भयो नि, धेरै सजिलो छ।
सजिलो भयो। अब कमसेकम घरदेखि तपाईँले खाना खुवाएर बच्चालाई कपडा लगाइदिएपट्टि जान्छन्।
हजुर, जान्छन् जान्छन्,
अब बिचमा खोलामा डर भएन,
भएन। अब हामीलाई के को डर, अब यति राम्रो पुल बनेको छ, हामीलाई डरै छैन, छैन त।
डरै छैन होइन। तर हाम्रो यहाँको माननीयज्यूले चाहिँ हर्क साम्पाङले सही ठाउँमा गएर मैले गर्न नसकेको काम पूर्वबाट हर्क साम्पाङज्यू आएर चाहिँ बनाइदिनु भनेर उहाँले अझ साथ समर्थन गर्नुपर्ने हो नि होइन र?
हजुर हजुर, गर्नुपर्ने अब यहाँको नेताहरूले अब नाखै छैन नेताहरूको, अब गरेकै छैन काम त कसरी आउँछ नि, लुक्नु पऱ्यो। अब
है, उहाँलाई दुःख छैन।
दुःख उहाँलाई हामीलाई त दुःख थियो, अब बनाएन, अब पूर्वदेखि आएर खुसी छौँ हामी त।
हजुर, भनेपछि जसलाई दुःख छैन उहाँहरूलाई महसुस हुँदैन भन्ने कुरा।
हजुर, म के महसुस हुने, उनीहरूले मुख लुकाएर बसिहाल्छ नि।
तर आज पूर्वको हर्क साम्पाङलाई तपाईँहरूको यहाँको समस्या छ भनेर थाहा पाएर आउनु भनेको चाहिँ
हजुर, हामीलाई धेरै खुसी लागेको छ।
यो नर्मल कुरा होइन नि त, होइन?
नर्मल होइन सर, यो त धेरै ठुलो कुरा हो, यो त धेरै ठुलो कुरा।
हो
अब विश्वमा सबैले हेरिरहेछ नि यो दुम्लिङलाई त, यस्तो ठाउँमा यस्तो नबनाएर यस्तो कति दुःख रहेछ, विकास नभएको गाउँ भन्दैछन् मान्छेहरू।
हो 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 हजुर
अब पूर्वदेखि आएर हामीलाई यति गर्ने मान्छेले रोजगार पनि गर्यो, श्रमदान पनि गरियो यहाँ।
गरे।
हजुर,
यहाँका जनताहरूले के अरे सहयोग पनि पाए, दुखी पीडित
सहयोग पनि धेरैले पायो नि सर, सहयोगले पायो।
धेरैले पाए,
हाम्रो मान्यज्यू पूर्वदेखि आएर धेरै सहयोग पायो यहाँको मान्छेहरूले, पढ्नु पनि पायो, कसैले पैसा सहयोग पनि पायो।
धेरै सहयोग पाए है, सहयोग पनि पाए है।
हजुर, धेरैले राहत।
ग्रीष्म नानीको भविष्य नै उज्जवल भयो,
हजुर, धेरै अब ग्रीष्म नानीकै भन्दा भने अरूको पनि धेरै भयो नि, धेरै भयो।
धेरै भयो भयो धेरै भयो,
अब एक एक डेढ डेढ लाख रुपियाँ पाइरहेछ, कसैले कति पाइरहेछ, अपाङ्गले पायो।
पाइराखेको छ।
हजुर, सबैले पायो।
हिजो राज्यले हेरेको थिएन,
थिएन थिएन, राज्यले हेऱ्यो भने त यस्तो थोडी हुन्थ्यो त, दुम्लिङ गाउँ धेरै अगाडि हुन्थ्यो त।
ओहो, सहयोगै चाहिँदैन थियो होइन, उहाँ आफै सबल हुन्थे होइन।
हजुर, आफै सफल हुन्थ्यो। सरकारले बनाउने ठाउँमा यहाँ पूर्वदेखि श्रमदाताहरू आएर गर्दैछन्।
यसो गर्दैछ।
हामीलाई पनि खुसी पनि लागिरहेको छ, लाज पनि लागिरहेछ। अब हाम्रो नेताहरूले गर्नु सकेन त हाम्रो आफ्नो पास त त्यति क्षमता त भएन, गाउँलेहरू त्यति मिल्ने खालको पनि छैन, यताहरू मिल्यो भने त अगाडि भइहाल्थ्यो नि। यहाँ नेटवर्क पनि छैन।
यहाँ पछिल्लो समय टावर नेट पनि लाग्न थालेको, फोन पनि लाग्न थाल्यो है।
हजुर, त्यो सम्पाङ
पछि सुरुमा आउँदाखेरि चाहिँ राति लाग्दैन थियो, दिउँसो चाहिँ लाग्थ्यो घाम लाग्दा।
राति लाग्दैन थियो। हजुर हजुर, 8 बजीदेखि लाग्थ्यो फोन टावर 8 बजीदेखि आउँथ्यो
अहिले चाहिँ माननीय हर्क साम्पाङ आएपछि रातभरि नै आउँछ होइन त,
र हजुर रातभरि आउँछ। अरू त्यो उता 4G डाँडा भन्छन्, त्यहाँ गएपछि टावर नेट पनि चल्छ।
चल्छ।
अगाडि त थिएन नि त्यस्तो पनि।
थिएन थिएन,
इन्डियन सिम लिएर अट्के अट्केर चल्थ्यो, इन्डियन बाहिर पैसा फालेर हेर्नु थियो।
त्यो चलाउनु पर्ने अवस्था थियो।
अब यहाँ त त्यति चल्दै थिएन,
इन्डियन सिम चलाएर चाहिँ बाहिरै पैसा पठाउनु पर्ने अवस्था थियो,
बाहिरै थियो, बाहिर। यहाँ त अझै पनि बढी पैसा बाहिरै जान्छ जान्छ।
बाहिरै जान्छ,
रासन विश्व खाद्यान्न आउँदैन हाम्रो यहाँ, बाहिरबाट आएर लग्दैछन्। इन्डियाबाट रासन आउँछ, दुम्लिङमा 2-2.5 करोडको माल रासन पानी पैसा पारी जान्छ, पारी इन्डिया जान्छ, इन्डिया जान्छ, हर सालमा जान्छ।
सबै पारी जान्छन्, पारी जान्छ, इन्डिया जान्छ। नेपालबाट ल्याउँदाखेरि धेरै महँगो पर्छ।
महँगो पनि पर्छ। अब विश्व खाद्यान्न पुगेपछि त अब सस्तो पर्छ होला।
हजुर,
अब विश्व खाद्यान्न पुग्दैन यहाँ कहिले कहिले। अब यो बर्सातमा त अब बन्द भइहाल्छ, 2 महिनापछि त बन्द भइहाल्छ।
ओ
गाडी हाडी मान्छे हिँड्नु बाटो हुँदैन नेपालदेखि।
हजुर हजुर,
अब यो बेलामा चाहिँ अब यो गाडी साडी आएर हर्क साम्पाङज्यू आउनु भएर त्यो गाडी पनि पुग्यो, दुम्लिङमा गाडी देख्यो हामीले।
पुग्यो, गाडी देखियो, उहाँ आएकै कारणले गर्दा हो, होइन होला?
हजुर, उहाँकै आएकै कारणले हो गाडी पुगेको यति छिटो, न त पुग्ने पनि थिएन, अहिले सालभर लाग्थ्यो होला।
हजुर,
आर्मीले पनि काटिरहेछ बाटो, अब त्यति पैसा पनि हुँदैन, कसरी काट्छ त?
हो हो हो। भनेपछि हर्क साम्पाङ आएपछि दुम्लिङमा वात्तै त्यत्रो ठुलो परिवर्तन नभए पनि केही सानो परिवर्तन चाहिँ भयो भन्नेलाई
नै उसै धेरै भयो सर, धेरै भयो परिवर्तन त उसरी त धेरै भयो नि। 10 सालमा नभएको काम भयो नि,
10 सालमा नभएको काम भयो आज
काम भयो नि। 10 सालमा नभएको 2 महिनामा भयो काम। त्यो राहत मिल्यो यहाँको मान्छेहरूलाई, सबैलाई मिल्यो राहत।
है।
हजुर, पूर्वको मान्छेलाई हेर्नु पाइयो, उहाँ आउनुभयो, भाइरल भयो दुम्लिङ हाम्रो।
ओहो,
अब दुनियाँ विश्व, हजुर, अब विश्वमा हाम्रो नेपालमा पनि यस्तो मान्छे रहेछन् भनेर थाहा भयो, यस्तो नेता छ भनेर पनि थाहा भयो।
पूर्वको मान्छे आए हेर्न पाइयो है। थाहा भयो। पूर्व जानुभएको थियो तपाईँ?
म गएको छैन सर, म धनगढीदेखि यता गएको छैन, यता गएको छैन,
पूर्व जानुभएको छैन। यी पूर्वका मान्छेलाई देख्ने मौकामा पाइ यहाँ
देखेकै छैन। भेटघाट भइयो, अब चिनाजानी भयो।
चिन जान भयो है।
हजुर,
ओहो, पक्कै पनि अब तपाईँहरू पनि पूर्व आउनुपर्छ एकचोटि
आउने सर, हिउँदमा आउने, धरान आउने आउने।
आउने। ए त्यो चाहना बनाइराख्नु भएको छ, प्लान बनाइराख्नु भएको छ।
हजुर सर, प्लान भइसकेको छ, सबैले गरिरहेको छ।
ओहो, ल हेर्नुहोस् दर्शकवृन्द, यति बेला चाहिँ नि हजुरको शुभ नाम?
किसन विष्ट
किसन विष्ट हुनुहुन्छ। उहाँ चाहिँ काठा दुम्लिङ निवासी हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर चाहिँ पूर्व आउने प्लान
परिवारसहित आउने, श्रमदान घुम्न, श्रमदान गर्न आउने आउने।
परिवारसहित श्रमदान गर्न घुम्न आउने, श्रमदान गर्न आउने चाहिँ यति बेला उहाँले चाहिँ चाहना राखिराख्नु भएको छ। हेर्नुहोस् है दर्शक महानुभाव, केही दिन अगाडि मात्रै उहाँले चाहिँ नि यही पुलको पारिपट्टि बसेर चाहिँ भन्नुभएको थियो, सर्वे गर्ने मान्छेले यो पुल बनाएनन्, तर सर्वे गर्दै नगर्ने मान्छे एकैचोटि आएर पुल बनाए भनेर उहाँले भन्नुभएको छ होइन।
हजुर,
त्यो भिडियो अहिले सामाजिक सञ्जालमा लगभग लगभग मिलियनको हारमा चाहिँ हेर्नुभएको छ होइन दर्शक श्रोताहरूले। यति बेला उहाँ नै हुन्छ। उहाँले अहिले के भन्दै हुनुहुन्छ भनेदेखि फेरि पूर्व आउने हो, आउने फेरि होइन पूर्व आउने हो।
आउने आउने आउने।
पूर्वका मान्छेले आएर हामीलाई यहाँ सघाएर गए, हामी पनि गएर सघाउने हो भन्ने हो हजुर?
हजुर हजुर, सघाउने, हामी पनि आएर सघाउने, यहाँदेखि ग्रुप बनाएर आउने, उहाँ सघाउने।
सघाउने हो, सघाउने हो।
हजुर
केही दिन भए पनि, 2 दिनै भए पनि सघाएर आउने।
हजुर, आउने पक्कै।
यो किन पूर्वको मान्छेले हामीलाई आएर चाहिँ गुण लगा, हामीले गुण लगाउनु पर्छ भन्ने हो कि अथवा घुम्न जाने हो भन्ने हो हजुर
अब हेर्नु पऱ्यो, अब त्यहाँ यहाँको मान्छे आएर पनि यस्तो व्यवहार राम्रो छ, हामी वहाँ गएर पनि बुझौँ, हामी पनि बुझौँ भेटघाट यहाँ।
भन्ने लागेको छ।
हजुर, अब यहाँ आएको मान्छे वहाँ भेटघाट हुन्छ होला,
भेटघाट त हुन्छ मजाले है, चिज हुन्छ होला, दाजुभाइ जस्तो हुन्छ होला है, परिवार जस्तो हुन्छ होला है भेट भयो भने।
मजाले हुन्छ सर। हुन्छ हुन्छ, परिवार चाहिँ एकै परिवार जस्तो हुने, अब
अहिले पनि त हामी एकै परिवार जस्तो भएर बसेका थियौँ।
एकै परिवार हुने, अब एकै परिवारतिर लाग्नु पऱ्यो, काम लाग्नु पऱ्यो।
लाग्नु पर्यो, लाग्नु
अब सम्पाङज्यूलाई हेर्नु पऱ्यो, अब अगाडि हेर्नुपर्छ अब।
पर्यो पर्यो। एकचोटि साङपाङजीले हेर्नुपर्छ है, श्रमदानबाट पनि काम त हुने रहेछ नि है दाजु।
हजुर, हुने धेरै हुने रहेछ नि नेपालमा।
देख्नुभयो आज, हेर्नुभयो नि त, यो श्रमदानबाटै भएको हो नि त।
हजुर, श्रमदानबाटै भएको
यहाँ मिस्त्री बाइक सबै श्रमदाताले निःशुल्क काम गरे पूर्वबाट आएर।
सबै। हजुर, गर्यो गर्यो। हजुर, पूर्वबाट आएर सबैले गर्यो, मिस्त्रीहरूले गर्यो, श्रमदाताहरूले सबैले गर्यो काम।
तपाईँहरूले पनि श्रमदान गर्नुभयो, 2 दिन 4 दिन 10 दिन भए पनि होइन, केही गरियो नै,
हजुर, गर्यो, केही नभए पनि गरियो। हजुर, यस्तो हुने रहेछ, श्रमदान गरेपछि यस्तो काम बन्ने रहेछ भनेर थाहा भइयो।
थाहा भयो है।
हजुर,
नत्र भने पहिला सुन्नु भएको थियो कि थिएन तपाईँले पूर्वतिर यस्तो श्रमदान हुन्छ अरे, हर्क साम्पाङ छन् अरे भन्ने कुरा?
होइन, मैले अब नाम त सुन्नु, मेयर छ भनेर सुन्नुभएको थियो, एउटा भिडियो देखेको थिएँ, बेल्चा सेल्चा काँधोमा हालेको।
ए
अब सबले भन्थ्यो त्यो लेबरी काम गर्दैछ हाम्रो नेताजी, कसैले भन्थ्यो, कसैले त्यो खालि फ्याक गरेको भन्थ्यो, लेकिन हकिकत रहेछ।
के लाग्यो त तपाईँलाई त्यो फेक गरेको रहेछ कि हर्क साम्पाङले?
नै हकिकत रहेछ कि हामीले अब आँखाले देख्यौँ। अब फर्स्ट उद्घाटन हुँदाखेरि पनि यहाँ सबै गिट्टी फोडेर गयो, मान्यज्यू गयो गिट्टी फोडेर गएन।
हो भनेपछि उहाँले त्यो देखावटी नाटक गरेको होइन रहेछ, हकिगत हो त्यो, रियल हो त्यो, देखावटी होइन रहेछ।
होइन, हकिकत हो, हकिकत हो, रियलै हो। होइन होइन, देखावटी होइन, तिरै लाग्नु पर्ला। अब सम्पाङज्यूको पछाडि लाग्नु पऱ्यो, आइराखेको छ।
साम्पाङ त्यस्तो सोच आइराखेको छ, उहाँलाई पछ्याउने भनेर सोच आइरहेको छ।
हजुर,
अहिलेसम्म कुनै नेता देख्नुभयो जनतासँगै बसेर भिजेर काम गर्ने?
देखेन सर, मैले त अहिलेसम्म देखेको छैन, सुन्नु भएको पनि छैन।
सुन्नु भएको छैन
अब आएर यस्तो उहाँबाटै अफिसैबाट थर्काएको देखेको थिएँ, यसले कि यस्तो काम गर्ने देखेको थिएँ।
है?
हजुर
अफिसदेखि थर्काएको मान्छे देख्नु भएको थियो।
हजुर, यस्तो नेता हामीले अहिलेसम्म देखेको पनि थिएन।
ओहो, भनेपछि आज सही ठाउँमा आएर हर्क साम्पाङले यो पुल बनाएर गए भन्दा
हजुर, यो धेरै आवश्यकता पुल थियो, हामीलाई बन्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
धेरै धेरै धन्यवाद। तर कतिले त विरोध पनि गरिरहेको छ नि त, हर्क साम्पाङले यो चाहिँदै नचाहिने ठाउँमा चाहिँ पुल बनाएर गए।
विरोध गर्ने मान्छे विरोध गर्ने, हजुर हजुर, हामीलाई त थाहा छ।
तपाईँहरू त सत्य हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ, चाहिने ठाउँमै हो नि।
हजुर, चाहिने ठाउँमा यो धेरै अब हजुरलाई पनि त 3 महिना भइसक्यो, यहाँ मान्छे कति हिँड्छन्, ओहोरदोहोर कति गर्छन्, हजुरलाई पनि थाहा होला।
हो हो हो,
अब हामी त यहीँ जन्मिएको मान्छे, हामीलाई त थाहै भयो।
थाहा छ।
पुलकै अगाडि घर छ मेरो, मलाई त थाहा छ यहाँ कति मान्छे बिजोग हुन्छन्।
हो,
यहाँ नदी बढेपछि पारिपट्टि बसेको हुन्छन्, कसैको घरमा पाहुना बसेको हुन्छन्।
ए त्यो नदी बढेपछि त्यो पारिपट्टि घरमा पाहुना लागेर बस्नुपर्ने बाध्यता छ।
हजुर, यहाँ यताउता आउनु पाउँदैन, बाध्यता छ त यहाँ त। अब यहाँदेखि आएपछि त यहाँ बाटो हुँदैन त कहाँ जाने त, यहाँ त घुमेर तल जानु पऱ्यो, त्यो त्यहाँ पनि त्यस्तै हो। अब बाहिर बारीतिर बाटो हुँदैन, मान्छेले भुर यसो भएको हुन्छ।
ओहो, हजुर, भनेपछि त यो खोला बढेको बेला त निकै नै ठुलो समस्या रहेछ होइन
हामीलाई निकै हुन्छ सर, यो पुरै भरिन्छ नि, यो यहाँ त्यहाँ त्यो पहिरोले लगेको जति यो नदी आएकै हो।
है?
हजुर, यो सबै खोलेर लगेको त हो।
पुरै।
हजुर, हामीलाई धेरै खुसी छ हामी यो पुलको बारेमा।
ओहो, खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छ।
दुःख त छैन नि?
नै नै, हामीलाई दुःखी छैन, म त धेरै खुसी छु।
यहाँका श्रमदाताले आएर तपाईँहरूलाई दुःख दिने काम त्यस्तो केही गरे कि?
केही नै नै, धेरै राम्रो मान्छे आयो नि, राम्रो भयो।
पैसा तिर्नुपर्ने थियो कि?
नै नै नै,
यस्तो प्रोजेक्ट भएर जाँदाखेरि चाहिँ पैसा तिर्नुपर्नेहरू पनि हुन्छन्।
कसैको अब त्यो बाहिर अब ठेकदारीहरूको खाने काम हुन्छ नि, गर्दैन गर्दैन, सब पैसा फालेर खाएकाहरूले आफ्नो पैसा, कोही आफ्नो पैसामा आएका छन्, कोही अब कहाँ भाडा भएर मान्यज्यूले गरेर आएको होला।
यो श्रमदाताले त्यस्ता गर्छन् कि गर्दैन है? हजुर हजुर,
अब त्यस्तै होला, सबैको समस्या त सबैको हुन्छ नि।
समस्याको हुन्छ, तर उधारो खाएर भाग्ने काम चाहिँ गरेको
मान्छे नै नै गर्दै कहाँ गर्छ श्रमदाता मान्छेले यस्तो गरेपछि त लाजै भइहाल्ला नि।
लाजै हुन्छ है।
लाजै
श्रमदाताले त्यो गर्दैन, श्रमदाता भनेको इमान्दारिता हो भन्ने भन्छन्
गर्दा इमान्दारी त उल्टा दिएर गयो, न कसैको खाना नपुग्ने मान्छेलाई खाना पुगाएर गएन, पैसा दियो, सबै गरेन नि उनले। अब सबै श्रमदाताहरूले गरेकै छ।
है। पूर्वका मान्छेहरूको व्यवहार ठिकै लाग्यो उसो भए तपाईँ है?
ठिकै लाग्यो सर, धेरै राम्रो लाग्यो मलाई त।
नत्र भने पूर्वका मान्छेसँग भेट्ने मौका मिलेको थिएन
कहाँ मिलेको थियो अब त्यो सहरतिर काम गर्नु जाने बेला भेट्थ्यौँ, अब यहाँको मान्छे अब कस्तो हुन्थ्यो, अब सबै त्यो एकै जस्तो थोरै हुन्छ नि।
है।
हजुर, यो टिम चाहिँ अर्कै टिम रहेछ, राम्रो टिम रहेछ।
भने अर्कै टिम रहेछ, त्यो बजार हजारमा भेटिएको जस्तो टिम होइन यो, सहर बजारतिरको टिम जस्तो होइन यो।
हजुर, ठिकै रहेछ। अब होइन होइन, यो त श्रमदाता होइन होइन, यो श्रमदाता टिम आर्मी बराबरकै हो।
आर्मी बराबरको। दयालु चाहिँ कतिका रहेछन्?
दयालु, धेरै दयालु। अब यसलाई खाना नपुग्ने, लगाउन नपुग्ने मान्छेलाई सबले पाइरहेछ।
पाइरहेको छ।
कसैको नागरिकता थिएन, नागरिकता बनाइदिएन, सबैको राहत पायो।
नागरिकता बनाइदिए।
कसैको बुढा थिएन, बालबच्चा पाल्नलाई समस्या थियो, तिनीहरूलाई पनि पाइयो,
तुइनमा झरेका छोराछोरीहरू छन्, आमाहरूले चाहिँ पैसा पाए,
त्यो पायो। कसैले बच्चाहरूलाई पढाउनु पायो, त्यही खुसी छ हामीलाई।
त्यही खुसी छ है।
हजुर, योभन्दा अगाडि पनि हेरिदिँदै गर्नु होला। अब हामीले शिवतालको कुरा, अब मैले त्यो गाड त्यो लगेको
शिवतालको कुरा गर्नुभएको छ, यो बाटो माथिबाट जाँदैछ भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो।
त्यो माथिको बाटो त हामीलाई काम लागेन सर। अब बाटो जहाँ पुल बन्यो जहाँबाट राम्रो हुन्छ, गाउँ लाग्यो, गाउँ टच भएको गाउँबाट गएपछि राम्रो हुन्थ्यो होला।
अस्ति भर्खरै पनि 25-30 जना श्रमदाताहरू अहिले भर्खरै माथि गएर फर्किएर आएछन् होइन।
हजुर, म आफूले लगेको गाउँ।
उहाँहरूले भन्दै हुनुहुन्थ्यो एकदमै राम्रो रहेछ, यसलाई चाहिँ राज्यले हेर्यो भने, राज्यले लगानी गर्यो भने होइन, पर्यटन प्रवर्धन गर्यो भनेदेखि त्यहाँ त हिरामती रहेछ भन्दै थिए।
हजुर हजुर हजुर, जडीबुटी पनि धेरै छ त्यहाँ, अब सुरक्षा पनि हुन्थ्यो होला। अब कसै बाहिरबाट अब मान्छे आएर चोरी सिकारी नगर्ने हो, यसो ठिकै हुन्थ्यो होला है। बाहिरको अब हर्क साम्पाङज्यूले हाम्रो त्यही शिवतालको पर्यटक क्षेत्र हेरिदिएपछि राम्रो हुन्थ्यो होला।
राम्रो हुन्थ्यो होला है,
अगाडि पुगाइदिए सहर, अब विश्वमा पुगाइदिएपछि त्यहाँ मन्दिर सन्दिर बनाइदिएपछि ठिक हुन्थ्यो।
ठिक हुन्छ। हस्, धेरै धेरै धन्यवाद दाजु, फेरि पनि भेट भयो।
हजुर हजुर हजुर
यो भिडियो अन्तिम पनि हुनसक्छ हाम्रो भेटको होइन, पछि भेट होला नहोला होइन,
हजुर हजुर, त्यो भगवान्को बाँच्यो भने भेट होला।
भेट होला होइन।
हजुर,
तर तपाईँहरूलाई यति हो कि तपाईँहरूले यसरी छोड्दै जाँदाखेरि मलाई पनि दुःख लागेको छ।
हामीलाई पनि दुःख लाग्छ सर। अब छुट्टिने बेला, अब भोलि पर्सि छुट्टिने बेला त समस्या हुन्छ नि सबैलाई।
हस्, धेरै धेरै धन्यवाद है त, thank you so much.
हजुर, धन्यवाद।